Welcome back होइन, धेरै पछि चाहिँ मेरो भ्लगमा स्वागत छ। अनि मैले चाहिँ यत्रो दिनदेखि किन भ्लग बनाएको थिएन भन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै भएको थियो। अनि भ्लग बनाउने मुड थिएन, जागेको पनि थिएन, कपाल पनि लामो भइसकेको छ, कस्तो अलि मोटो मोटो भयो जस्तो लागेको छ हौ म त। तर केही छैन गाइज, अब दिन आउँदैछ, अलि दिनपछि म पातलो हुन्छु फेरि। नेपाल गएपछि त पातलो हो क्या। के म नेपाल जाँदैछु, जानु पनि सक्छु। अनि सक्नुहुन्छ, कफी रेडी छ, यो एस्ट्रेस लुकाइदिउँ। अनि यो चाहिँ दही चाहिँ उहाँ लगाएर खाने हो। यहाँ त्यहाँ 0% फ्याट भनेर लेखेको थियो, अलि यहाँ फुल फ्याट लेखेको छ। के हो, मैले चाहिँ यो कन्फ्युज भएको थिएँ कि यो उसमा चाहिँ दहीमा चाहिँ मैले चाहिँ त्यो 1 किलोको यस्तो नै किनेको थिएँ कि के भन्छ, यस्तो नि 1 केजीको नि किनेको थिएँ। अनि यो चाहिँ कस्तो भयो भन्दाखेरि खोल्दै खान खोल्दै खान मलाई अलि झ्याउ लाग्यो कि। अनि यो खाइ यतिको यति मात्र खाएपछि चाहिँ यो कति कति ग्रामको यो कहाँ लेख्यो, 170 ग्राम, 170 ग्रामको चाहिँ ठिक्क हुन्छ कि। मलाई त्यस्तो ठिक्क लाग्यो कि 1 केजीको त्यो बाले बाले चम्चामा निकाल्ने खानु भन्दाखेरि नि यो यत्तिकै लिएर हिँड्यो, त्यो लिएर हिँड्दा नि सजिलो लाग्यो कि मलाई, इजी टु क्यारी अरे जान्छ कहिले काहीँ। अनि त्यही लागेर मैले लिएको। हातले भन्यो कफी चाहिँ यो हो। यो चाहिँ मैले अहिले एउटा काम गर्ने ठाउँमा खाएको, तर यो मैले अति खर्च गरेँ मैले। कहाँबाट निस्क्यो। सो त्यही हो, त्यही हो, मिल्ते अहिले। सो अनि अघि भर्खरै न्युज हेर्दाखेरि रसुवाडी कि के अरे त्यो खोलाको नाम, खोला बाढी आएर चाहिँ उपर क्षति परेको रहेछ, कत्रो घर उडाइदिएको। त्यो घर उडाएकोमा विशेष टिप्पणी केही छ यता हेरेर? टिप्पणी।
मेरो टिप्पणी चाहिँ खोलाको छेउछाउ नबस। किन बस्छस् खोलाको छेउछाउ? एक दिन खोला फर्केर आउँछ आउँछ। त्यही भएर खोलाको छेउछाउ नबस्ने, ए सरकार नभन्ने, आफै सुरक्षित आफू हुनु।
होइन,
सरकारलाई दोष नदिने हो,
आफ्नो सुरक्षा आफै गरौँ,
आफै गर। खोलाको छेउछाउ बस्दै नबस्ने, किन बस्नु पऱ्यो?
होइन। अनि जग्गा त आफ्नो जग्गा छ भने के गर्ने?
जग्गै छ, जग्गै छ भने पनि त्यो खोलाकै छेउमा त नबस्ने नि। त्यो खोलाले पनि कहाँ जग्गै जग्गा मात्र लगेन होला नि त, जोखिम छेउछाउ नबस्ने हो क्या।
खोलाको छेउछाउ नबस्ने।
अब हेरेर बस्नु पऱ्यो नि, कहाँ बस्दा चाहिँ ठिक हुन्छ भनेर मापदण्ड हुन्छ। अब आफूले पनि बुझ्नु पऱ्यो, यहाँ चाहिँ डेन्जर छ है भनेपछि त्यहाँ बस्नु भएन नि त। खोला भनेको 12 वर्षमा भए पनि फर्केर आउँछ अरे क्या त्यो ठाउँमा। त्यही भएर अनि अहिले अब सरकारलाई दोष्ने, यो गरौँ त्यो गरौँ नभन्ने, चुपचाप बस्ने, त्यो गल्ती
गर्दै नगर्ने।
गर्दै नगर्ने। र जो जो बस्यो तिनीहरूकै गल्ती हो क्या त्यो चाहिँ, खोला छेउछाउ बस्नेकै गल्ती हो। किनभने खोलाको छेउछाउ बस्नु जोखिम हो भनेर थाहै छ, र पनि किन घमण्डी गरेर बस्छ?
कत्रो पुल उडाइदिएको त हो त्यो चाइनाको नि मैले फुटेज हेरेको थिएँ कि, चाइनाको नि फुटेज हेरेको थिएँ कि मैले।
अब यो आउँछ नि खोला हो, अब जति बेला पनि जे भएर भए पनि आउन सक्छ, त्यही भएर डेन्जर हुन्छ, बस्न भएन खोलाको छेउछाउ। घर छ भने पनि सर्नु पऱ्यो, जिन्दगी प्यारो छैन भने त अब जग्गा छ भने पनि भन्दै बस्यो भयो। एक दिन न एक दिन अवश्य फर्केर आउँछ क्या खोला भन्ने चिज जहाँबाट भए।
एक न एक दिन चाहिँ फर्केर आउँछ होइन, 12 वर्षमा खोला फर्किन्छ, तर छोडेर गएको मान्छे फर्केर आउँदैन है।
फर्किन्छ ढुक्क, फर्किन्छ ढुक्क, आउँदैन, सक्यो। कति मराउने मान्छे पनि त्यो अनगिन्ती हो कसम।
सकियो है नि।
कति मराउनु सिन्धुली धादिङतिर कति गयो होला सोच त।
ए अनि
अहिले पुरै पूर्व पश्चिम राजमार्गै ठप्प छ अरे।
हो र,
अनि पुरै
मैले त्यो एउटा भिडियो हेरेको त त्यो चाइनाको उसहरूको त्यो सानो सानो बच्चा त्यो बाटो काटिरहेको थियो होला त।
कस्तो डेन्जर लगेको छ है त्यो चाइनाको पुल छेउको त्यो।
त्यो सिसिटिभी फुटेज हेरेको होइन, त्यो कस्तो उठ्ने बित्तिकै त्यस्तो त्यस्तै मात्र आउँछ कि त्यो हेर्दिनँ भन्दा नि।
के त्यो के हो, एउटा भिडियो अहिले मैले त्यहाँ हेरेको नसलो, 23वटा लास बन्दिरहेको क्या बाटोमा चाहिँ।
पुरै बाटोमा आइदिरहेको क्या, नाङ्गो नाङ्गो लास, छोरा केटाकेटीको 23वटा गन्दै गइरहेको छ एउटा मान्छेले बाटोबाट।
थैत
केटाकेटीको कसको लास हो, कसको लास, कसको हात छैन, कसैको खुट्टा छैन।
फा भयो नि त नि।
8 बजी अब सबै कुरो सुतिरहेको थियो।
कस्तो कस्तो न्युज सुन्नुपर्छ है यहाँ बस्दा बस्दा। ए अप्याक त्यो दिनै उराड जस्तो।
अझ होटलमा ढिकचिक ढिकचिक गइरहेको थियो अरे कोही, अझ अब नाङ्गो नाङ्गो हेरिदिरहेको छ होटलको, साँच्चै भने केटाकेटी।
न्युज हेरेर चाहिँ उराड लाग्छ कस्तो, त्यो दिनै खराब जान्छ क्या, दिनै खराब जान्छ भन्दा नि म त त्यही भएर खासै मोबाइल त्यो न्युजहरू हेर्दिनँ, गेम खेलेर बस्छु। अस्ति झन् त्यो के कुरा गर्ने यार, कस्तो कस्तो न्युजहरू आउँछ है, त्यो के के भइरहेछ नेपालमा भएको जस्तो हुन्छ घरिघरि। त्यो हेर्दा नि त्यो रिस उठ्छ आफूलाई होइन, त्यो के गर्ने अब यहाँ बसेर गर्न केही सकिन्न भन्दै पनि, तर बस्न त त्यत्तिकै त बस्ने होइन, त्यो आफ्नो हकको लागि यताउति त्यो लड्नुपर्छ। म यही भन्न चाहन्छु। अप्याक हुन्छ त्यो न्युजहरू हेर्दा त कसम। ए भर्खर उठेको थिएँ, ट्याक्क उठ्ने बित्तिकै फेरि मोबाइल चलाउने बानी छ। यसो उठेर मोबाइल यसो केही स्क्रोल गरेर चाहिँ फेरि त्यो हेर्दिनँ भन्दा नि त्यो स्क्रोल त गरिन्छ कि उठ्ने बित्तिकै गेम खेल्ने कुरो भएन। यस्तो यस्तो हेरिन्छ, न्युज फिडहरू स्क्रोल गर्दै गइन्छ, घरि के आउँछ घरि के आउँछ, फेरि त्यही विचारहरू। यो कुरा नगरौँ। यस्तो छ, अब ड्युटी जानु लागेको, ड्युटी जानु लागेपछि भेटौँला, अब एकछिनमा भेटौँला त फेरि। हामी चाहिँ यहाँ ड्युटीको लागि हामी चाहिँ केटाहरू तल गइसक्यो। म सोच्दैछु मैले काँडा हालेको नै के मैले काँडा हाल्नै बिर्सेर फा हुन्छ एकछिन है। कार्डमा तपाईँ अर्को खोल्टीमा रहेछ, यसरी फर्किए हेरेको त अर्को खोल्टीमा पो रहेछ। म चाहिँ निस्किएँ, लिफ्टबाट झर्दिनँ नि, झ्यालदेखि फर्स्ट फ्लोरमै आएँ, के लिफ्टबाट झर्नु यहाँ रेती गर्ने भनेर, तर हिँड्न पर्छ कहिले काहीँ। त्यो चाहिँ पछाडि भएको छैन, भोसडीको कहाँ गयो आउँदै आएन यार। अहिले झन् 25मा भन्थ्यो, 25मा भनेको थिएन आज। कहाँ गयो? सो अहिले भेटौँला। यस्तै हो हाम्रो यो चाहिँ ग्राउन्ड फ्लोर। यहाँ चाहिँ खासै केही पनि घोडासोडा हुँदैन। म त बाहिर जान्न। ओ कस्तो गर्मी हो आज बिहान, त्यो छुट्टै टाइपको गर्मी हो कि, त्यो सिजन चेन्ज हुनु लागेर नि होइन, तर छुट्टै तरिकाको गर्मी हो कि। बाहिर गयो भने त्यो हुप्प हानेको हानेको चाहिँ त्यो खोइ के को गर्मी, त्यो घामको गर्मी नै होइन कि यहाँको त्यो हावै गर्मी नै त्यो खै के कसरी सम्झाउनु। उहाँ दादा फेरि हिरो भएर आइरहेको छ। यिनै त फेरि मरद छ नि। धेरै दिनपछि भ्लगमा स्वागत छ। केही भन्न चाहनुहुन्छ? ए 25मा
टक्सिकले कति 50 करोड हो कि 60 करोड कमाएर बक्स अफिसको बसेन कि गाइने गाइने कि टिकट काउन्टरको।
कलेक्सन त होइन। के छ त निकाल्नु, धेरै दिनपछि भ्लग बनाइएछ।
के भ्लग बन्द गरेर एउटा भिडियो।
तुम्हारा नहीं कटा अभी तक? हंस रहे हो क्यों? तुम तो टाइम टू टाइम देते रहते होगे।
ओटी।
हाँस रहे हो यार।
हामी चाहिँ निस्केको। चियर्स। होइन,
खिड्की।
यसो सुगर ड्रिङ्क्सहरू मैले छोडिदिएको ल, sorry please, don't offer me again.
तभी त्यही भएर म भन्दैछु।
किन मागेको छैन?
देखा नहीं है वो बुचेरी का बाहर ही रखता है ना।
पता नहीं, वो मैं तो बुचेरी में जाता नहीं हूँ।
हाँ, ले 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 ले, अभी किधर जा रहे हो फिर?
वो तो सीखे जा रहा है ना भाई, बुचेरी नहीं जाता है।
अभी सीट कवर वीट कवर डालने के लिए रेडी करने के लिए।
अच्छा, लो जी।
पहले वाला वो यूसुफ में वैसा नहीं लगाने का, अच्छा वाला लगाने का।
वो भाई मेरे हाथ में नहीं है।
हाथ में नहीं, हाथ में तो किसी का भी नहीं है ना।
कंपनी देखता है।
लेते हो इंग्लिश का सुबह शाम का।
अलि लेट भयो। टक्सिक हेरिरहेछ है फेरि यहाँ चाहिँ। फ्रीमा आजै रिलिज भएको, आजै हेरिदिने हो कि होइन? भाई साहब, हम पैसे देके नहीं भी देखते।
इसको।
कस्तो मिठो देखेको। ड्युटी सकिसकेको छ, सबैजनाले सुन्नुहोस्। यस्तो बादलहरू क्या मलाई मनपर्छ यार, होइन न? अहिले त त्यति साह्रो राम्रो भएन, ठ्याक्क बिहान हुने बेलामा। अहिले मौसम सिजन चेन्ज हुन लागेर बड दामी देखिन्छ कि बादल। त्यसरी बबाल देखिन्छ। सक्नुहुन्छ, कोही छैन बाटोमा। पछाडिबाट टिङ टिङ ट्याङ ट्याङ टिङ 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 ट्याङ ट्याङ टिङ टिङ सम्झेर ती दिनहरू फेरि आँसुले सिरानी हुन्छ। भुँडी हेर्नुहोस् न, महाशयको भुँडी। त्यति साह्रो लागेको छैन, पेट घटाएको भन्नु होला, तर लागेछ, यति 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 लागेछ कि त्यो फ्यामिली प्याक टाइपको चाहिँ भएको छैन, त्यो भ्यात्त निस्किने टाइपको त भएन। मेरो ज्यान छ नि त, त्यही भएर मेरो मासु चाहिँ गाला गालातिर लाग्छ क्या बढी। सो हेर्नु सक्नुहुन्छ यहाँको भ्यू यस्तो बवाल छ, बवाल भएको छ। यस्तो के भएको, मेरो जुम गर्ने बेलामा त ओभर हुन्छ त। सो त्यही हो। So that's the end for the today's vlog. आज कुकुर कता गयो त नि? ngolo तिम्रो दोस्तीहरू खै त नि आज? हाँ, जिग्गु कहाँ गयो आज? साँच्ची हालौँ न त सेरिटबाट। मेरोबाट डाउनलोडै भएन कि। हेर न, फेल्ड भन्छ। त काटेर उर्लाइदिन्छु। टक्सिक मुभी के थाहा छ नि त। यसो
हाम्रोमा होइन।
हाम्रोमा त, हाम्रो मोबाइलमा त आइहाल्छ, अरूको थाहा छैन है। मेरो सेरिट कहाँ गयो? मेरो फेरि के के एप्लिकेसन छ, एप्लिकेसन छ कि त्यो यत्तिकै रहर लगाएर डाउनलोड गरिदिने। अनि भेटेन बेङ्गलोरको, म खोज्छु अरे। कत्रो ह्याङ भएको।
जल्दी काल काल सुबह
मेरो सेयर पो खोलियो कि। यस्तो भयो मोबाइल पनि। एकछिन, यो अन गर्नु न। यी मोबाइल नि के हो? अल्ट्रा फास्ट मोड अन गर्न लागेको त्यही हो। बल्ल भयो।
ट्याक्सी।
ए ट्याक्सी इधर आ। लौ त त्यहीँ समात, म भ्लग एन्ड गर्छु कि अब। सो आजको लागि यति नै। पसिना कस्तो मौसमै अब्बर त्यो हुप्प गर्मी खालको भयो कि।
यहाँ बाहिर त उस हुन्छ, गर्मी हुन्छ, भित्र त चिसो भएर आइरहनुहुन्छ, चिसो हुन्छ। सो भोलि भेटौँला है त। यसैको साथ म यो आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। धन्न स्प्राइट खसेको। सो धन्यवाद।